ल यतिखेर चाहिँ मेरो पछाडि देखिरहनु भएको छ 123 तले टावर। ल अब हामी चाहिँ यो माथिको 123 तले लोटे टावरतिर जाँदैछौँ। अब यता भित्रबाट अब लोटे टावर जानलाई त भित्र निकै भित्र हिँड्नुपर्छ। अब यो भित्रको ठुलो क्षेत्रफलमा छ अन्डरग्राउन्ड। ल यतिखेर दुईवटा टिकट हामीले लिइसकेका छौँ। ल हामी यतिखेर चाहिँ लिफ्टमा छौँ। लिफ्टको सहायताबाट चाहिँ माथि जाँदै टपमा 123 तले टावरबाट देखिएको यो दृश्य हो। जहाँ चाहिँ रोडमा चाहिँ गाडीहरू चाहिँ मसिनो कहाँ कहाँ देखिन्छ यो। ल यतिखेर म चाहिँ लोटे टावर नजिकै छु। लोटे टावरको छेउमा साउथ कोरियाको सबैभन्दा अल्गो टावर 123 तले टावरको अगाडि छौँ। मेरो भाइ पनि छ यहाँ, हाम्रो नयाँ भाइ।
हाई।
हाम्रो नयाँ भाइ हिजो मात्रै आएको, आज हामी घुम्नलाई माथि। अब आज चाहिँ हामी यो माथिको लोटे टावरतिर चाहिँ हामी चढ्न जाँदैछौँ। अहिले बाहिर छौँ, अब भित्र जान्छौँ। अब चाहिँ हाम्रो हिजो भर्खरै आउनुभएको, नेपालबाट आउनुभएको नयाँ सेप, हाम्रो नयाँ सेप भाइ, घर चाहिँ रामेछाप है, रामेछाप।
हजुर।
आज भाइलाई चाहिँ, नयाँ भाइलाई चाहिँ आज म माथितिर घुमाउँदैछु। अब भित्रबाट चाहिँ हामी छिर्नुपर्छ, माथिसम्म जानुपर्ने हुन्छ। भित्र गएर टिकट काट्नुपर्ने अवस्था हुन्छ। यहाँ चाहिँ यति राम्रो ठाउँहरू छ। यो अन्डरग्राउन्ड हो। अब लोटे टावर जानलाई त भित्र निकै भित्र हिँड्नुपर्छ। अब यो भित्रको ठुलो क्षेत्रफलमा छ अन्डरग्राउन्ड। अब हाम्रो भाइ यता हुनुहुन्छ। भाइ, कोरिया कस्तो लाग्दैछ?
एकदम रमाइलो लागेको छ। हामी चाहिँ अहिले के अरे लोटे मल भन्नु, ओल्ड लोटे मल टावरमा चाहिँ आइरहेको छौँ। अन्डरग्राउन्डभित्र चाहिँ छिरिरहेको छौँ।
अब यो ठुलो ठाउँ हुनाले गर्दा गाह्रो छ भित्र, अब खोज्नै पो गाह्रो हुन्छ टिकट काट्ने ठाउँ। यहाँ चाहिँ यति राम्रो सुन्दर सजी सजावट छ, यति सफा छ, हेर्दा पनि धेरै सफा कि कतै छोए पनि दाग लाग्ला जस्तो ठाउँमा हामी आइपुगिसकेका छौँ। ठाउँ चारैतिर सरसफाइ छ, चट्ट छ, चट्ट मिलेको। यहाँ सबैजना तरुनीहरू पनि त्यत्तिकै सफा देखिन्छ। यता चाहिँ अब च्यानेल भन्ने चाहिँ एउटा कम्पनी होला, यो ब्युटिसियन सम्बन्धीको जस्तो लाग्यो। यस्तो राम्रो ठाउँहरू छ है यहाँ। अब यहाँ लिपस्टिक पाउडर के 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 अक्रम बक्रम के के रहेछ। अब हामी सिधै टिकट काट्ने ठाउँतिर जाँदैछौँ। अब यो चाहिँ कोरियाको सबैभन्दा अल्गो 123 तले लोटे टावरतिर चाहिँ अब हामी टिकट काट्नलाई जाँदैछौँ। I love Seoul sky. हामीहरू अगाडि जाँदैछौँ टिकट काट्नलाई। यहाँ चाहिँ स्कुलको बच्चाहरू अगाडि गइरहेको छ, उनीहरूलाई अगाडि पठाएर हामी चाहिँ पछाडि जान्छौँ। ल यतिखेर दुईवटा टिकट हामीले लिइसकेका छौँ। कोरियन कार्ड, ब्याङ्क कार्ड हुनाले गर्दा डिस्काउन्ट हुने रहेछ, नत्र त यसको चाहिँ एकजनाको 33,000, तर हामीले कोरियन कार्ड हुनाले गर्दा चाहिँ हामीसँग कोरियन ब्याङ्क कार्ड हो थियो, त्यसैले गर्दा मात्र 50,000 दुईजनाको टिकट, नत्र हामीले कति पर्थ्यो भने 33-66 हजार पर्थ्यो। ल अब हामी लाइन लागिराखेको छौँ। यहाँ चाहिँ मान्छेहरू धेरै हुनाले गर्दा लाइनबद्ध तरिकाले जानुपर्ने हुन्छ। ल हामीहरू अगाडि प्रवेशद्वारतिर जाँदैछौँ। भित्र अझै यहाँ त धेरै स्टेपहरू पार गर्नुपर्ने हुन्छ। टिकट चेक गराउनुपर्छ। हामी चाहिँ यतिखेर तल्लो तलामा छौँ। यहाँ चाहिँ माथि टपमा पुग्नलाई 123 तलाको टपमा पुग्नलाई चाहिँ लिफ्टको सहारा लिनुपर्ने हुनाले गर्दाखेरि अहिले हामी अब यहाँ लिफ्टबाट जान्छौँ। अब हिँडेर जान माथि सकिँदैन, भर्याङ चढेर लिफ्टको सहायताले हामी जाँदैछौँ। अब हामी रेडी भइसकेका छौँ। ल हामी यतिखेर चाहिँ लिफ्टमा छौँ। लिफ्टको सहायताबाट चाहिँ माथि जाँदै टपमा छौँ। लिफ्टमा छौँ है यतिखेर। लिफ्टभित्र चाहिँ यस्तो देखिन्छ। अब लिफ्टको सहायता बिना चाहिँ माथि पुग्न सकिँदैन। ल अब केही मिनटमै हामी 123 तला माथि पुग्दैछौँ। भाइ ठिक छ नि?
एकदमै ठिक छ,
यस्तो आनन्दको छ नि त लिफ्टभित्र पनि। ल ल, हामी 123 तलाको माथि टप भागमा आएर स्क्रिनमा लोटे टावरबाट देखिने केही वरिपरिको खोला नाला अनि लोटे टावरको विस्तृत जानकारी लिँदैछौँ। यहाँबाट चाहिँ यहाँ मान्छेहरूको लाइन छ। अब केही मिनटको लागि हामीलाई यहाँ लोटे टावर सम्बन्धी केही विवरणहरू जानकारी दिनेछ। यतिखेर हामी टप भागमै आइसकेको छौँ। टप भागमा चाहिँ हामी निस्किने क्रममा चाहिँ टप भागको बाहिर निस्किने क्रममा चाहिँ यहाँ सानो स्क्रिन प्रोजेक्टरमा चाहिँ सानो लोटे टावरबाट देखिने वरिपरिको दृश्य र यहाँको लोटे टावर सम्बन्धीको केही विषयवस्तुहरू यहाँ देखाउँछ। यहाँ लोटे टावरबाट देखिने दृश्यहरू चाहिँ यस्तो हुन्छ भनेर देखाइएको छ। अब बल्ल बल्ल अब स्क्रिन अब खुल्दैछ। खुलेपछि यहाँबाट पारिपारिको दृश्यहरू यस्तो देखिन्छ। ल, हामी 123 तला माथि छौँ। ल भाइ, ठिक छ नि? रमाइलो छ नि?
एकदम रमाइलो छ।
ल
यो चाहिँ हामी एकै
ल, माथि टप भागबाट चाहिँ यस्तो देखिन्छ है। अह, दृश्य दामी छ। अब टाढा टाढाको दृश्यहरू यसरी राम्ररी देखिन्छ। यतिखेर चाहिँ हामी लोटे टावरको टपमा छौँ। साउथ कोरियाको सबैभन्दा हाइएस्ट टावर, 123 तले टावर। ल, हाम्रो भाइले चाहिँ अब लोटे टावरबाट चाहिँ परपरको दृश्यहरू हेर्दै हुनुहुन्छ। कस्तो लाग्यो भाइ?
एकदम रमाइलो लागिरहेछ। यो माथि यति 123 तलाको हजुर
अब हिजै मात्रै आएको हाम्रो भाइ कोरिया, आज लोटे टावर चढियो होइन त?
100 एकदम रमाइलो लागिरहेछ। यहाँबाट
123 तले लोटे टावर चाहिँ हाम्रो भाइलाई घुमाउन म लिइराखेको छु। मेरो चाहिँ अब यहाँ आएको चाहिँ म 3 चोटि चढिसकेँ यो लोटे टावर चाहिँ पहिले। ल, लोटे टावरबाट चाहिँ माथिबाट चाहिँ यस्तो देखिन्छ। आज घाम चाहिँ लागेको छैन, अलि मधुरो देखिन्छ। सोल सिटीको केही भागहरू चाहिँ यहाँबाट यसरी देखिन्छ। यता तल चाहिँ पोखरी छ।
यो चाहिँ आज हामी चाहिँ अब यस्तो पुरै देखिँदो रहेछ भनौँ कोरियाको सबसे एकदम।
अब हाम्रो भाइले यहाँ मजा लिइराखेको छ,
हजुर, एकदम रमाइलो लागिरहेछ यहाँ माथिबाट।
रमाइलो लागिरहेको छ अरे भाइलाई।
हजुर हजुर, 123 तला माथिबाट हेर्दाखेरि एकदमै राम्रो छ।
अलिकति के छाया परेर भिडियोहरू बनाउनु अलिकति मधुरो मधुरो भइराखेको छ कता कता। ल अगाडि बढ्नु भाइ, अब अझै माथिसम्म जानुपर्छ कि, अब टप भागमा पुग्ने हो।
हजुर
अब चाहिँ फेरि हामी अझै योभन्दा माथि पनि जाँदैछौँ, अझै माथिसम्म छ। अब त्यहाँबाट के कस्तो दृश्यहरू देखिन्छ त्यो बारेमा जानकारी गराउनेछु। अब यो चाहिँ यहाँ लोटे टावर बनाउँदा कस्ता कस्ता सेफ्टीहरू युज गरेको थियो भनेर चाहिँ देखाएको होला सायद मेरो विचारमा। अब अझै टपतिर जाने हामी जाँदैछौँ माथिसम्म। यतातिर त अझै मान्छेहरू धेरै रहेछ, भिडभाड रहेछ। यतातिर मसिनो बालबच्चा पनि रहेछ। यतातिर देखिएको यो खोला चाहिँ हाङगाङ रिभर हो। हामीले यो खोलाको साइडतिर चाहिँ खुब घुम्छौँ है। अब हाम्रो चाहिँ यहाँबाट कोठा पुग्नु चाहिँ लगभग लगभग त्यही 8-9 मिनट लाग्छ। यतातिर बाटो राम्रो देखिने रहेछ भाइ। अब दामी देखिन्छ है यहाँबाट चाहिँ है।
एकदम। हजुर
तलहरू गाडी त सानो सानै देखिन्छ, प्लेनबाट हेरे जस्तो मात्रै देखिँदो रहेछ। 123 तले टावरबाट देखिएको यो दृश्य हो, जहाँ चाहिँ रोडमा चाहिँ गाडीहरू त मसिनो कहाँ कहाँ देखिन्छ, यो प्लेनबाट जस्तै देखिन्छ। यो चाहिँ साउथ कोरियाको सबभन्दा अल्गो 123 तले टावर। यसको उचाइ चाहिँ 555 मिटर अल्गो छ। ल हाम्रो भाइ चाहिँ यहाँ माथि अब सिसातिर जानु त भाइ, सिसामा ग्लासमा, यता ग्लास छ, नडराउनु नडराउनु। हामी चाहिँ यतिखेर 123 तलाको माथि टप भागमा छौँ। हाम्रो भाइ चाहिँ यहाँ सिसामा अलिकति डर डर लाग्यो भन्दै हुनुहुन्छ, हुनु पनि
हजुर, कस्तो रिङ्गटा लागेको थियो नि यहाँ 123 तला पुग्ने त माथि टपबाट हेर्दाखेरि तल हेर्दा पुरा रिङ्गटा लागेको जस्तो भयो
अब फेरि खसियो भने त छैन नि होइन, सिसा दुलो परेर तल खसियो भने त छैन त।
त्यही त। अनि यस्तो सिसा ऊ पनि छ, सिसामाथि छैन, एकदम ऊ छ मिटर अग्लो आयो।
555 मिटर अल्गो माथिबाट हामी खस्यौँ भने छैन त। मैले चाहिँ भिडियो त बनाइराखेको तर भुइँतिर हेरेको छैन। ल अलिक छेउतिर जानु, भुइँमा नहेर्नु कि, सिसा हेऱ्यो भने त डर लाग्दो हुन्छ नि त, यता हेऱ्यो भने त आमामा नहेर्ने टक्क।
हजुर
ल हामी चाहिँ 123 तले माथिको ग्लासबाट चाहिँ हामीले वारिपारिको दृश्यलाई यसरी कैद गरिराखेका छौँ। ल अब चाहिँ हामी सबैभन्दा हाइटमा छौँ भाइ, योभन्दा माथि जाने ठाउँ पनि छैन।
हामी सब लास्ट टपमा होइन, हाइटमा। हजुर हजुर
123 तलाको टप भाग हो अब चाहिँ। ठ्याक्कै हामी चाहिँ यतिखेर चाहिँ 123 तलाको सबैभन्दा टप भागमा छौँ, योभन्दा माथि जाने ठाउँ छैन। मान्छेहरू धेरै भिडभाड छ आज। ल अब अझै उता जाउँ त, हामी घुम्दै फिर्दै हामी यतिखेर एकदम इन्जोय गरिरहेका छौँ। यहाँ चाहिँ धेरै मान्छेहरू फोटो खिचिराखेको रहेछ, भिडभाड छ है। यता बाहिर जाउँ भाइ। यहाँ चाहिँ उज्यालोले गर्दा अलिकति गाह्रो भयो, चस्मा लगाइदिइहालेको नि त फेरि। ठिक छ भाइ, कस्तो रमाइलो लागिराखेको छ
एकदम रमाइलो लागिरहेको छ। माथि हामी चाहिँ अब भनौँ कोरियाको सबभन्दा ठुलो टावर भनौँ न, लोटे मल, ओल्ड मल पनि भन्दो रहेछ, लोटे टावर पनि भन्दो रहेछ।
हेर्नु त।
एकदम राम्रो छ।
ल तल तलतिरको घरहरू यहाँबाट चाहिँ स्पष्ट देखेँ कि अघि भित्रबाट त्यति क्लियर थिएन, यहाँबाट चाहिँ क्लियर देखेँ। अब पारी पारी डाँडाहरू यस्तो देखिरहेको छ, तर आज अलिकति तुवालो लागेको रहेछ, अलिकति क्लियर घाम लागेको भए चाहिँ पर परको दृश्यहरू एकदम खतरनाक तरिकाले देखिन्थ्यो। यहाँ त के हो यस्तो यस्तो पनि झुटाउँदो रहेछ, लङ लाइफको लागि भनेको छ, wish for wellness and the long life रे। हल्का इङ्ग्लिस हानिदिएको, इङ्ग्लिस खासै खासै आउँदैन तैपनि यस्तो यस्तो चिज पनि झुन्डाउँदो रहेछ। म कतिचोटि आउँदा नदेखेको, आज पो देखेँ त हौ। ल अब हामी चाहिँ उता जाउँ भाइ, मान्छेहरू एकदम भिडभाड रहेछ। यहाँ चाहिँ अब हामी सोल स्काई टावर। ल हामी चाहिँ यतिखेर साउथ कोरियाको सबैभन्दा टप भागमा 123 तले टावरको टप भागमा छौँ। यतिखेर हामी 555 मिटरको अग्लो भागमा बसेर चाहिँ यहाँ हामीले जुस अर्डर गरिसकेका छौँ, जुस पिउँदैछौँ। ल खाइदिउँ है। ल त अब हामी 123 तले लोटे टावरबाट चाहिँ हामी फर्किँदैछौँ। अब हामी 123 तले टावर चाहिँ पुरा गरिसकेका छौँ। यतिखेर चाहिँ हामी लिफ्टबाट तल जाँदैछौँ, लगभग झरिसकिसक्यौँ।
ल, हामी चाहिँ यतिखेर माथि चढेर तल झरिसक्यौँ। 123 तले टावरको टप भागबाट अहिले ग्राउन्ड फ्लोरमा चाहिँ आइसकेका छौँ। हामी चाहिँ सोलको सबैभन्दा अग्लो टावर भ्रमण गरिसकेर आइसकेको छु। यो चाहिँ लगभग मेरो चाहिँ तेस्रो पटकको भ्रमण हो। ल, आज हामी चाहिँ लोटे टावर घुमेर यतिखेर फर्किसकेका छौँ। अब हाम्रो आजको घुमघामको भ्लग सकियो है।